अघिबाटै प्रभुले जानिसकेको, बुझिसकेको, देखेको कारणले गर्दा यो प्रतिज्ञा दिनुभएको रहेछ। प्रभुले भन्छ, परमप्रभुले आफ्नो मुहार तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। यो शान्तिलाई पनि देखाउँछ, सुरक्षालाई पनि देखाउँछ। यसकारण प्रभुले गरेका हुन्। परमेश्वर वचनले भन्छ यहाँनिर, तिमीहरूका छोराछोरी परमेश्वरबाट सिकाएका हुन्छन् अरे, अनि तिनीहरूलाई ठुलो शान्ति हुन्छ भन्छ। कसैको छोराछोरीहरू आज कस्तो कस्तो अवस्थामा भएर गइरहेको छ, तपाईँ पीडित चिन्तित हुनुहुन्छ, परमेश्वरको यो प्रतिज्ञा छ। उहाँले यो छोराछोरीलाई परमेश्वरले सिकाउनुहुन्छ अरे, अनि सिकाइसकेपछि तिनीहरूलाई ठुलो शान्ति हुन्छ अरे। दयालिकन पढिदियो यशैया किताब 54 अध्यायको, यशैया किताब 54 अध्यायको हो 13 पद पढिदिनुहोस्।
अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाइएका हुनेछन्, अनि तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ।
सब छोराछोरीलाई परमप्रभुले सिकाएका हुन्छन्। त्यहाँ छोरा तल एस्टरिक मार्क दिएर त्यहाँ त्यसको मिनिङ दिएको छ, सुसम्पन्नता, त्यहाँनिर बताएको छैन, लेखेको छ कसकोमा छ पढ्नुहोस् तल, त्यसको नोट दिएको छ। सालोमको अर्थ त्यहाँनिर बताएको छ। कसैलाई सालोम
हिब्रूमा सालोम, जसको अर्थ शान्ति मात्र नभएर कुशलता, सुरक्षा र सुसम्पन्नता पनि हो।
शान्ति मात्र नभएर कुशलता, सुरक्षा, ल यसका बुहारीलाई, नानीलाई यो प्रकारको आशिष दिएका हुन्। म आज गाडीमा आउँदै थिएँ, एउटा मेरो अगाडि गाडी रहेछ, त्यो के लेखेको थियो, अनि मैले राम्रो हेरेँ, राम्रो हेर्दा त कति राम्रो पद पो लेखेको रहेछ, यशैया 54 अध्यायको 10 पद। अनि अघि मैले भने यशैया 54 अध्यायको 10 पद म पढेर सुनाउँछु। अनि त्यो गाडीले मलाई सहायता गर्यो एकदम। कतिले याद गरेन होला, तर म चाहिँ फर्ममा भएको कारणले त्यो पद मैले एकदम पढ्न सकेँ, नेपालीमा लेखेको रहेछ। कस्तो राम्रो कुरा। आउनुहोस् दयाकन 54 अध्यायको 10 पद, 54 अध्यायको 10 पद।
किनकि पहाडहरू हट्लान्
हाम्रो जीवनमा यस्तो पहाडहरू समस्या जस्तो हट्दै जान्छ,
र डाँडाहरू टली जालान्, तर मेरो करुणा तँबाट हट्ने छैन,
डाँडाहरू टलेर जान्छन्, मेरो करुणा तँबाट हट्ने छैन,
न त मेरो शान्तिको वाचा नै टल्नेछ।
न त शान्तिको वाचा नै के गर्नेछ, टल्नेछ। कति राम्रो।
तँमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ।
तमाथि कृपा राख्ने परमप्रभु हुनुहुन्छ। यो लेखेको रहेछ, त्यहाँ लेखेको रहेछ, मेरो करुणा तँबाट हट्ने छैन, तँमाथि कृपा राख्ने परमप्रभु हुनुहुन्छ। यसकारण प्रभुले गरून्। यो पद हामी सबैजना मिलेर पढौँ, 54 अध्यायको 10 पद। किनकि पहाडहरू हट्ला, डाँडा टली जाला, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको वाचा नै तँबाट कृपा। यस्तो बेलामा पनि हाम्रो हृदयमा शान्ति हुनु भन्ने कुरा चाहिँ अचम्मको कुरा हो। यसकारण कतिचोटि हस्पिटलमा बिमारीहरूसँग कुरा गर्दाखेरि त्यस्तो सौभाग्य मैले पाएको छु। यस्तो बेलामा पनि तपाईँलाई शान्ति छ, खुसी उज्यालो चेहरा छ, शान्ति छ, कस्तो अचम्मको। त्यस कारण म भन्ने गर्छु, तपाईँलाई प्रभुले पक्का मुक्ति दिएको छ, पापको क्षमा दिएको छ। हुन तपाईँलाई पिर छ त्यहाँ, तर त्यो हाम्रो हृदयमा राज्य गर्ने शान्तिले राज्य गरिरहेको, त्यो माथि, त्यो परिस्थितिमाथि जिउनको लागि सहायता गरिरहेको कस्तो अचम्मको शान्ति हो त्यो। यस कारण भन्छ हगि यो शान्ति यस्तो छ अरे, हाम्रो समझलाई मात गरिदिन्छ अरे, समझले काम गर्दैन अरे त्यो शान्तिले। यस्तो परिस्थिति छ, मनमा शान्ति कस्तो अचम्मको कुरा, यो अद्भुत होइन? अनि यो परमेश्वर, हामीले यस्तो परमेश्वर पाएको हो। फिलिपी किताबमा यो कुरा परमेश्वर वचनमा आएको कुरा हामी पाउँछौँ। फिलिपी किताब 4 अध्याय, फिलिपी किताब 4 अध्याय, 4 अध्यायको दयालिकन पढिदिनुहोस् यहाँनिर। 4 अध्यायको 6 पद।
कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन् र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले
कुनै कुराको निम्ति फिक्री नगर, त्यो गरिन् सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू विचारहरूलाई।
तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
यति बेला मनमा किसिम किसिम कुरा उठ्छ नि, होइन? प्रश्नै प्रश्न। तर याद गर्नु, यो शान्तिले चाहिँ हाम्रो समझलाई मात पारेर हाम्रो हृदय विचारलाई ख्रिस्टमा रक्षा गरिराख्छ।
विचलित हुनु, अब यस्तो हो भने त म छोडिदिन्छु प्रभुलाई, कति सेवा गर्दा पनि यस्तो हामीलाई यस्तो भयो, यो होइन। तर यो शान्तिले हाम्रो हृदयमा, यस कारण भन्छ let the peace of God rule in your heart. तिम्रो हृदयमा परमेश्वर शान्तिले राज्य गरोस् भन्छ। कुलसीको पत्र 3 अध्याय, कुलसीको पत्र 3 अध्याय 15 पदलाई पढ्नुहोस्। कुलसी 3:15। अनि परमेश्वर शान्तिले तिम्रो हृदयमा राज्य गरोस्। पढ्नुहोस्।
अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्।
परमेश्वर शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस् पनि
यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हौ।
बोलाएका छौ। कुन शरीर? मण्डलीमा बोलाएका छौँ। यसकारण यस्तो समयमा मण्डलीका लोकहरू पनि टाढा नजिकबाट भेला भइदिन्छन्। यसले पनि ठुलो हामीलाई सान्त्वना, एउटा शान्ति, एउटा आत्मिक एकता कायम राख्नमा सहायता गर्छ। एउटा दुःखमा दुःखी र सुखमा सुखी बन्ने यो पनि एउटा मौका हो। यसकारण हाम्रो प्रिय भाइको मृत्यु श्राप होइन तर आशिष हो। यदि प्रभुले भन्नुभयो अबदेखि प्रभुमा मर्नेहरू ब्लेसेड हो, धन्यको हो। उनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउँछन् अनि उनीहरूको कामले उनीहरूलाई पछि मृत्युमा पनि आशा छ अरे, यस्तो जिउँदो आशा, फेरि हामी भेट्छ भाइलाई। कस्तो अचम्मको कुरा। आउनुहोस् त यहाँ। हितोपदेश 14 अध्याय, हितोपदेश किताब 14 अध्याय 32 पदलाई पढ्नुहोस् त। हामी धेरै जानेनौँ, यति थोरै कुरा गरिकन प्रभुले हामीलाई सहायता सान्त्वना दिएका हुन्।
दुष्ट त्यसैको दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
लखेटिन्छ धर्मीजनलाई मृत्युले आफ्नो दासलाई हामीहरूको बिचमा फेरि ल्याउनुहुन्छ प्रभुको वचनअनुसार। यसकारण हामी जो जीवित र प्रभुमा बनिरहेका छौँ, प्रभुलाई हामी उनीहरूको साथमा बादलमा भेट्न लैजान्छौँ अनि सधैँ हामी फेरि यसरी साथमा रहन्छौँ भनेर परमेश्वर वचनले बताएको छ। पहिलो शिशु किताब 4 अध्याय, 4 अध्यायको हामी पढ्दैछौँ यहाँनिर। 4 अध्यायको 16 पद
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
चित्कारसित जो त्यहाँदेखि याद गर्नु, को चाहिँ पहिला ख्रिस्टमा प्रभुलाई पाएर मर्ने, प्रभुको सेवा भक्ति गर्दै जीवन व्यतीत गरेर मर्ने, उनीहरू पहिला उठाइन्छन्। त्यहाँदेखि त्यसपछि हामी जीवित
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
नउठाएकाहरू, नमरेकाहरू, त्यहाँदेखि
प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
प्रभुलाई हावामा भेट्नको निम्ति उठाइनेछौँ। यसरी सधैँ प्रभुको साथमा रहन्छ। कति धन्यको आशा छ। यसका हामी त्यो गीत गाउँछ नि है, भेट्नेछौँ हामी फेरि। गाउँदा जाउँ, भेट्नेछौँ हामी फेरि नछुट्ने गरी पिताको प्रेमी घरमा सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। यो गीत मार्मिक छ एकदम। यो गीत यसरी बनिएको, दाजुले सुनेछ मेरो बहिनी बिमार छ भनेर, ए ज्वाइँ बिमार छ भनेर। अन्त ऊ चाहिँ ड्युटीको कारणले गर्दा आज भोलि हेर्नु जाउँ जाउँ भन्दा त के भएछ, त्यो ज्वाइँ चाहिँ जाति भयो। प्रभुको इच्छाअनुसार यस प्रकारले हाम्रो के हुन्छ, जुदाइ हुन्छ। प्रभुको इच्छाअनुसार फेरि हामी भेट्छौँ। आज हामीले यो रूपमा देख्दैछौँ भाइलाई, तर हामी त्यो दिन प्रभु जस्तो हुनुहुन्छ अरे त्यस्तै रूपमा हामी भाइलाई देख्नेछौँ भन्छ। आउनुहोस् त एकजना यूहन्नाको पत्रीबाट एउटा कुरा पढेर हामी अब टुङ्ग्याउनतिर जान्छौँ। प्रभुले हामीलाई सहायता गरेका। यूहन्नाको पत्री 3 अध्याय, यूहन्नाको पत्री 3 अध्याय 2 र 3 पदलाई हामी पढ्छौँ। यूहन्नाको पत्री, पहिला पत्री 3 अध्याय 2 र 3 पद मलाई सहायता गर्नुहोस्। प्रियहरू, अहिले त हामी परमेश्वर सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिले प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामीले उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। कस्तो राम्रो कुरा है। अहिले हामी परमेश्वर जान्यौँ, पछि के हुन्छ थाहा छैन अरे, तर यति जान्दछौँ हुन्छ जब हामी के गर्छौँ अरे, प्रभुलाई देख्छौँ अरे, जस्तो प्रभु त्यस्तै हामी हुन्छौँ। त्यसकारण यस्तो रूपमा परिवर्तित प्रभुले परिवर्तन गर्नुहुन्छ। यस्तो आशा हुनेहरूले के गर्छ अरे, आफूलाई पवित्र राख्छ अरे। 3 पदलाई पढाउँदा हेरिकन 3 पद पढौँ।
अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ।
उहाँमा यो आशा राख्ने हरेक मान्छेले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गर्छ। त्यस कारण प्रभुले यी वचनहरूको द्वारा हाम्रो प्रिय बुहारीलाई, नानीलाई, सम्बन्धित परिवारलाई स्वर्गीय शान्ति सान्त्वना दिएका हुन्। प्रभुले भनेको छ यी कुराहरू बोल्नु र एक दोस्रोलाई सान्त्वना दिनु भनेको छ। अहिले यस घडीको लागि यति नै प्रभुले अगुवाई गर्नुभयो। यो वचनको लागि म आशिष दिएका हुँ।